छैन त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख। यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन दिनमा कायम, बोली वचन मिठो यिनको छैन दिनमा कायम।
त्यसैले त भन्ने गर्छन् प्लिज don't mind, यो हो don't mind, यो हो don't mind, please don't mind.
अनि के भयो तँलाई? नुन खाएको कुखुरा चाहिँ झोकिरहेको छस्।
अब के हुनु, आफ्नो त जिन्दगीले घाँस खाने भयो।
किन के भएर?
धेर नगर बा, यस्तै पारा हो भने मेरो मात्रै होइन तिम्रो जिन्दगीले नि घाँस खाला।
बेलैमा बुद्धि पुर्याएको भए पो हुन्थ्यो त। बेलैमा बुद्धि पुर्याउनु छैन, घाँस नखाए के पराल खान्छ त?
होइन बिहानै चिटिक्क परेर कहाँ हिँड्न लाग्यो?
होइन, अलिकति बुद्धि छैन तिम्रो? हिँड्नला मान्छेलाई कहाँ जान ला रे? ल ल सोधिहाल्यो भनिदिन्छु। सरबाट साथी आउँछ त्यहाँ चोकसम्म लिन जाला।
सरबाट साथी आएर चोकसम्म लिन जानु। हिजो भर्खर ब्यान्डेज गरेर लिएको छ, घरमा भात पकाउने मान्छे छैन, कसले भात पकाउँछ?
तिमीले पकाउँछौ, सर थाहा छ कि छैन?
होइन यो बुढाबुढीको सम्बन्ध पनि बुझेर बुझि नसक्नु हुँदो रहेछ। यस्तै पारा हो भने त पक्का जिन्दगीले घाँस खान्छ।
भात खान त भक्के हुनु पर्यो नि।
होइन कति झगडा गर्न सकेका यिनीहरूले, भेटै हुनु हुँदैन यिनीहरूको। जाऊ बा जाऊ, म साथी अल्मलिएर बसिरहेको होला।
सत याद राख नि, थाहा छ कि छैन?
हस्।
सुन न, फेरि पाहुना आएको बेलामा लाज हुन्छ कि घर चाहिँ चिटिक्क पारेर राख ल।
Excuse me.
ओ डिबिजी, what a surprise!
ठिकै छ।
कसरी आउनुभयो यहाँसम्म?
ए किटीजीको घर कहाँबाट सोधेको थियो, अनि त्यसपछि त्यो रातो ठुलो बङ्गला जुन छ त्यही हो भनेर भन्नुभयो।
होइन आज त यसले अचाक्ली नै गरी यत्रो घटना घटिसक्दा त अघि बिहोस भइसक्नु पर्ने, म बिहोसै हुन्न त। होइन केही चाहिँ छ, यसले आज कुन चाहिँ काण्ड मचाउने परी।
ए म पनि तपाईँलाई लिन जान थालेको थिएँ।
तपाईँ
होइन के गरे के हो श्रीमतीजी, यसरी दिउँसो घ्याप अँगालो मारेको छ। टेन्सन दिने कुनै हद हुन्छ नि, अँगालो नमारी गफ गर्न सकिन्न भने।
के चाहिँ गरेको छु र मैले? एउटा अँगालो मारे त हो नि।
फेरि अँगालो फेरि अँगालो मारेको छ। कति टेन्सन दिएको, कति टेन्सन दिएको। आज चाहिँ म यो वर्ल्ड कपको फाइनल जितेर छोड्छु।
ल भएको छोड्दै यस्ता कुराहरू। अनि डिबीजी तपाईँलाई welcome छ मेरो गाउँमा।
Thank you किटीजी। अनि मैले भनेको सबै कुरा तयारी छ होइन त?
एकदम ए वान ए वान छ, त्यही पनि 15 र 20का केटीहरू मात्रै छ।
वाउ, गुड जब किटीजी, गुड जब। मैले तपाईँबाट यही आशा गरेको थिएँ।
Thank you.
होइन के कुरा हो तिमीहरूको? केटीको कुरा गर्छ त।
त्यही त भने बा, त्यहाँ माथि 15-20 वर्षका केटी रे। मलाई त यो मान्छेमा शङ्का लागिरहेछ।
चुप लाग। जहिले पनि शङ्का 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 भने शङ्कै सही। जाउँ डिबीजी, म तपाईँलाई मेरो गाउँ घुमाइदिन्छु।
हस् हुन्छ।
देख्यौ त बा कसरी हिँडी। मलाई त त्यो मान्छेमा खुब शङ्का लागिरहेको थियो, अहिले आएर त आफ्नै स्वास्नीमा शङ्का लाग्न थाल्यो। कहिले किटी खेलाउँछ, कहिले फलास खेलाउँछ। यस्तै पारा हो भने कुन दिन म्यारेज खेलाएर हिँडिदिन्छ।
चुप लाग त, जे कुरा पनि बाटो हुनुपर्ने। अघि बुहारीले भनेको कुरो त याद छ होला नि। हिँडभित्र।
यो धुर्वेलाई लरतर सोचे कि होली, कुन दिन धुर्वे हात्तीको एक्सन देखाइदिन्छु अनि थाहा पाउँछ।
भैरे दाइ, लिनु तातो चिया।
उसै त तातो मान्छे, चियाले झन् तताउने भयो। कहिले नि त खाइदिउँ। तैँले खाइस् त?
भित्र छ, म अहिले खान्छु।
ल ल। मर्नेले आगो नि बल्दैन क्या हो?
रेडियो don't माइन्डमा अत्यन्तै जरुरी सूचना। हालै जानकारीमा आए अनुसार विभिन्न अपरिचित व्यक्तिहरू गाउँमा पसेको र ती व्यक्ति केटी बेच्ने दलाली हुन सक्ने, साथै यस्ता अपरिचित व्यक्तिहरूलाई टोलमा गाउँमा देख्नु भएमा तुरुन्त नजिकको प्रशासनलाई जानकारी गराउने र आफू पनि सुरक्षित रहन यो सूचना जारी गरिएको छ।
के भन्छ यो रेडियो?
गाउँ चाहिँ एकदम राम्रो है।
एकछिन एकछिन।
होइन?
कस्तो तालको मान्छे।
साँच्ची म कहाँ पो हिँडेँ? ओइ भन्दे, साँच्ची म कहाँ हिँडेँ अरे भन्दे भन्दे?
भन्दे रे, एकदम भन्दे। अब कहाँ हिँडेको थियो मलाई के थाहा?
तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? सबै कुरो थाहा छ, भनिदिन्छु भनिदिन्छु भन्थिस् त। ल आज नभन् त, तँलाई मैले कसरी बनाउँदो रहेछ मलाई थाहा छ।
थाहा छैन भने पनि जबरजस्ती छ। अब आफू कहाँ हिँडेको मलाई के थाहा?
तँलाई मेरो बानी थाहा होला नि। फेरि यस्तो घुमेर चाइनिज कम्बु देखाइदिन्छु, यसमा तेरो केही षड्यन्त्र छ। ए
कहाँ हिँडेको मान्छेलाई डिस्टर्ब गर्छ यार।
म त ध्रुवे घर पो जान्ला हो त, तर किन जान्ला म? ओइ भन्दे यहाँ त
फेरि किन
म ध्रुवे घर जान्ला है, तर म किन जान्ला एकचोटि भन्दे।
भन्दे रे, एकदम भन्दे। खेतालो खोज्न जान लागेको।
ए
अब थाहा पायो?
म त त्यो गौछर र खेतालो भन्न जान्ला थियो त है। है thank you very much है, thank you very much. कहाँ जान्ला अहिले जा। अब त्यो ध्रुवे पो घरमा छ कि छैन, जानु पऱ्यो एकचोटि हेर्नलाई।
अब हेर बाबु, त्यो कहिले नचिनेको मान्छेसँग त्यसरी सँगै नारिएर हिँडेपछि गाउँले नराम्रो सोध्दैनन् भन्ने।
चुप लाग त। बुहारीले अहिलेसम्म के चाहिँ नराम्रो काम गरेको छ र? बा कुनै राम्रो काम गर्दै होलिन् कि?
अँ त तिम्रो बुहारीले राम्रो काम गरिरहेछ।
अ ध्रुवे,
को आयो फेरि?
ऊ चित्रे त हो नि।
के भयो?
भोलि मेरो बारीमा डल्ला फोड्नु छ, बाउ छोरै उतै आऊ, बरु बिहानै आऊ, खाना उतै खाउँला।
के रे आयो बिहानै आफ्नो उहाँ मेलो बितिसक्यो, यसको पाउँछ र भोलि बिहानै मेरोमा आउनुपर्छ, गहुँ छर्नु परेन। त्यही माथि परै एग्रिमेन्ट गरेँ मैले त।
गरिस एग्रिमेन्ट एग्रिमेन्ट सेग्रिमेन्ट छोडिदे।
त यता आइज त, त यता आइज, अलि यता आउन। यो बाउ छोरो मैले भनेपछि मेरो काममा जसरी पनि जानैपर्छ।
उसकोमा लाने रे। म बिहानदेखि चिया नखाइ नखाइ यही कामको लागि आइरहेको छु, कुरा गर्छ।
तँलाई एक नम्बरको काँटाले पुग्दैन जस्तो, तँलाई म 5 नम्बरको काँटा यो पोलले गरेर बचिस्, नभए त सिधै तल। यहाँ सुन, यो भैरेले अहिलेसम्म हार्न जाने छैन। भैरे हुँ म भैरे, त्यही माथि आफूभन्दा ठुलो मान्छेले भनेको कुरो मान। भोलिलाई म लान्छु, पर्सि तँ बोला।
कदापि हुन सक्दैन।
के अरे तैँले निहुँ खोजा हो? ए तँलाई म छातीमा हालेर तेरो निधारबाट रगत झारिदिन्छु नि फेरि। के तैँले निहुँ खोजा हो? हो तँलाई यस्तो घुमाएर तँलाई।
कति झगडा गरिरहेछन् यिनीहरू?
त्यही त बा, काम गर्ने हामी, झगडा गर्ने यिनीहरू। हामी तिमीहरू दुवैजनाकोमा जानु भयो नि त बा।
हो हो,
पैसा दिन भनेपछि मर्छन्, दाँतबाट पसिना निकाल्छन्, झगडा गर्छन्।
एकैजना बाँडेर लैजाऊ नि त, दुवैजना काम पनि टर्ने।
ल त्यसो भए बाउ चलेर जा, छोरो म लान्छु, छोरो लगेपछि बुहारी पनि पछि पछि आइहाल्छ, दुवै हातमा लाग्छु।
आई बुहारी, बुहारीको अत्तोपत्तो छैन।
ए साँच्ची बुहारी चाहिँ कहाँ गइन् नि, देखिँदैन त आजकल।
खोइ अब सहरबाट को साथी आएको हो को नि, उहीसँग गाउँ घुम्न भनेर गएकी छे, कहीँ नभकी।
ए साँच्ची म त त्यही कुरा भन्न पो आएको थिएँ, त्यो बाहुन भन्दैले गर्दा कुरा त कहाँ कहाँ पुग्यो पुग्यो।
साँच्ची कुरो चाहिँ के हो नि भैरे, भन्न त भन्, पख हामी ती आउँछौँ।
यहाँ सुन, आज मैले रेडियोमा सुनेको गाउँमा अपरिचित मान्छे आयो भने केटी बेच्ने दलाल हुन्छ रे। विचार गर है, विचार गर, तेरो बुढी पनि उडाइदेला। यसरी टाँसेर हिँडिरहेछ के बेल।
यसले भनेको कुरा त ठिकै हो कि क्या हो? 15-16 का केटीका कुरा गर्दै थियो त काठे। कुरा त नेर नेर आयो।
ल म चाहिँ लागेँ, रात रह्यो अग्राक पलाउँछ भन्छन्, बेलैमा बुद्धि पुऱ्याइएन भने फेरि जिन्दगीले घाँस खान्छ। ल म चाहिँ लागेँ है।
एकछिन धिर्बे, यसरी जिन्दगीले घाँस खाँदाखेरि दुख्छ कि तिम्रो मुटु झुलेर मेरो मन।
गरे विचार गर, तेरो बुढी पनि उडाइदेला। यस्तो टाँसेर हिँडिरहेथ्यो, के हो के हो।
होइन, भैरेले भनेको कुरा साँच्ची हो कि क्या हो? आज त आफ्नै आँखाले देखेँ। अब यसले फेरि कुन काण्ड मचाउने हो कुनै। होइन, के भयो फेरि?
बाउले फिल्म राम्रो देखियो होइन त, हेऱ्यो नि।
के कुरा गर्छन् यी फेरि बाजे? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
त्यस्तो होइन क्या बाउ, यो फिल्मले राम्रो नदेखाइदिँदैन बाउ। बाउको यो अनुहारमा अनिष्ट राम्रै छ बरु एउटा गौदान गरौँ नि बाउ, गौदान।
कसलाई के धन्दा, कसलाई के धन्दा, कसलाई के धन्दा।
ए बाबु त्यस्तो होइन क्या बाबु, अनिष्ट हुन्छ एउटा त गर्नै पर्छ नि, गौदान मात्रै गरौँ न। ए बाबु एउटा चाहिँ गरौँ न, एउटा चाहिँ गरौँ न, आधी भए पनि गर्दा हुन्छ ल न। मारिहाल्यो नि जजमानले।
केटीजी खै त तपाईँले बोलाएको बहिनी त आउनु भएन त्यति बेलासम्म।
मैले त यहीँसम्म बोलाएको थिएँ, यही ठाउँ बोलाएको, तर आउँछ कति बजिसक्यो, 12 बजिसक्यो। ऊ आइ नै सक्यो नि।
ए
नमस्ते।
नमस्ते, बस्नु न। अनि उहाँ नै हो तपाईँले? अब सबै कुरा यही हो होइन। अब तपाईँले आफ्नो साथीभाइहरूलाई पनि सबै कुरा सुनाइदिनु होला, बुझाइदिनु होला, बुझ्नुभयो? ल हस् त।
सुन त, साथीहरूलाई राम्रोसँग भन्नु, आफ्नो ख्याल राख्नु है। ल टेक केयर, बाई। ऊ त लगभग रेडी नै भइसक्यो। अब उता अरू केटीहरूलाई पनि भनेको थिएँ, त्यहाँ पनि त गएर भेट्नु पऱ्यो नि, हाम्रो काम त सक्सेस त गर्नु परिहाल्यो है।
हुन्छ, ल जाउँ न त तपाईँ।
जाउँ ल,
खोल्यो
ल खिच। ल यिनीहरू त सेल्फी खिचेर बसिरहेछन्। झन् मैले अघि नै घ्याम्पे डाँडामा आउनु भनेर बोला होइन, मैले भनेको सर उहाँ नै हो।
नमस्ते।
नमस्ते।
अनि सर भनिदिनुहोस्,
अनि कुरा के भन्दा अनि सबै कुराहरू सब सेटल हुन्छ, चिन्ता गर्नु पर्दैन है त सबैजना।
कुरा त्यही हो, बुझिराख्नु है त।
ल ल अब हामी लाग्छौँ है त। हस् ल ल आउनु।
ल ल ल ल ल राम्रोसँग जाऊ है त। ल।
बाबु यो इटाली राम्रीमा हो बाबु। अब काम गर्ने एकजना मान्छे मात्रै छ, एउटा मान्छे पाउनु होइन, सबै मान्छे विदेश मात्रै जान्छ, के गर्नु? यो ठेकदारी काम पनि आँखाको तारा मात्रै हो।
ओ भन्दै
भन्दे रे, एकदम भन्दे। होइन यो मुसी मन्दिरलाई यो भन्दैसँग के काम पर्यो?
ल तँलाई थाहा छैन भनेको, उहाँ ध्रुवे दाईलाई कम तनाव छ। ध्रुवे दाईले भनेको कुरो बुझिस् नि होइन?
बुझ्यो, ध्रुवे दाइलाई गएर भन्दे के टेन्सन लिनु पर्दैन, यो सब काम यो भन्देले मिलाउँछ रे।
ल ल ल म भैरीहरूलाई नि भन्नु छ। ल अहिले म लागेँ ल।
ल ल ल बाबु यता सुन त बाबु, यो काम चाहिँ सिधाएर जानु है, मेरो इमर्जेन्सी काम पऱ्यो बाबु है। ल ल।
त्यहाँ त झगडा भयो जस्तो छ। ल ल ल, जाउँ जाउँ जाउँ। के गरिरहनु भएको छ तपाईँहरूले? के भइरहेछ यहाँ? अझ तिमी पनि?
किट्टीजी, thank you किट्टीजी, राम्रै स्वागत भयो मलाई।
I'm so sorry डिबीजी। उहाँको थाहा छ तपाईँहरूलाई?
केटी बेच्ने दलाल होइन?
तिमीलाई त म भरे घरमा गएर सम्झाउँछु। अनि तपाईँहरूले सुन्नुहोस् उहाँ को हो भनेर। समाजमा के घटिरहेछ घटना अहिले थाहा छ तपाईँहरूलाई? दिनदिनै चेलीबेटीहरू बेचिरहेका छन्, दिनदिनै बलात्कृत भइरहेका छन्, ठगिरहेका छन्, लुटिरहेका छन्। के गर्न सक्नुभयो तपाईँहरूले? के गर्न सके त्यो सम्बन्धित निकायले? अझ सहरबाट प्रोजेक्ट लिएर यो गाउँमा जनचेतना फैलाउन आएको मान्छेलाई अझ तपाईँहरू कुट्ने?
कुट्ने रे? यस्तो मान्छेलाई त सिधै फाँसी दिनुपर्ने, के कसो केटा?
यस्ता मान्छेलाई सम्मान गर्नु त कहाँ हो कहाँ, अझ तपाईँहरू सबजना मिलेर कुट्ने? के गर्नुभयो अरे उहाँले? के गर्नुभयो? यो बहिनीहरूले भन्छन्, के सिकाउनु भएको छ उहाँहरूले, भनिदिनुहोस् बहिनीहरू।
उहाँले हामीलाई दलालबाट कसरी बच्ने भनेर सिकाउनु भएको छ, होइन त?
हो नि, उहाँले हामीलाई बलात्कारीको पासोबाट कसरी उन्मुक्ति पाउने भनेर सिकाउनु भएको छ।
उहाँले हामीलाई बलात्कारी र दलालका विरुद्ध कस्ता कस्ता कानुन छ भनी सिकाउनु भएको छ।
मेरी आमै नि, मलाई त पहिल्यै थाहा छ नि, यस्तो काम नगरौँ ध्रुवे, हामी असफल हुन्छौँ भनेर। उहाँ सरको बारेमा चाहिँ मलाई पहिल्यै थाहा छ नि।
अब त चिन्नुभयो तपाईँहरू सबैजनाले उहाँ को मान्छे भनेर। र तिमीले पनि एउटा कुरा याद राख, तिम्रो श्रीमतीले कहिले पनि गलत काम गर्दिन, जे गर्छे हाम्रै भलाइको लागि गर्छे, बुझ्यौ?
त्यो त मलाई पहिले नै थाहा थियो नि, यस्तो कुरा हिजै भनेको भए म बुझिहाल्थेँ नि उहाँ को हो भनेर।
त्यही त भने बाबुको यो अनुहार हेरेर ग्रह दशा बिग्रिएको चाहिँ मैले अस्ति नै थाहा पाइसकेको थिएँ। अहिले गर्दा पनि हुन्छ बाबु, ग्रह दशा गरौँ न त ल।
कहाँबाट टोप्केछ फेरि? चुप! उहाँ को हो तैँले चिनेको छस्?
बाबुको गर्दा नि हुन्छ।
यसलाई ठिक ला
बाबु।
अब जे हुनु भइगयो, हामीले गल्ती गरेकै हो, प्लिज don't mind है।
यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन तिनमा काइँ, बोली वचन मिठो यिनको छैन तिनमा काइँ।
त्यसैले त